मैले हिजो राति सपनामा परीलाई भेटेँ अनि परीलाई भेट्ने बित्तिकै मैले भने, मेरी मायालुको ख्याल राख्नुहोस् है। परीले भनिन्, अह त्यस्तो हुन्न त। मैले सोधेँ, किन त्यस्तो हुँदैन? अनि परीले मुस्कुराउँदै उत्तर दिइन्, अह हुन्न, किनभने एउटा परीले अर्को परीको ख्याल राख्दै राख्दैनन्। यो पनि राम्रो छ। अब तीन तीनवटा कुरा गर्छु, तीनटा छोरा मान्छेको विषयमा, तीनटा छोरी मान्छेको विषयमा। तीनटा कुरा, 3 things he cannot live without, 3 things she has to have. हीबाट start गरौँ। यस्ता तीनटा कुराहरू जो बिना छोरा मान्छेहरू बाँच्नै सक्दैनन्। बाँच्लान् तर खुसी भएर बाँच्दैनन्। सास फेर्नु र बाँच्नु त डिफ्रेन्ट कुरा हो नि त, होइन? बाँच्न पनि आफूले चाहेको जस्तो बाँचियो, प्रेम सम्बन्धमा आफूले चाहेको जस्तो भयो भने मान्छे कति खुसी हुन्छ। तर प्रोफेसनली ऊ एकदमै साउन्ड छ, पैसा बनाइरहेको छ, अवार्ड छ, ए ठुलो गाडी होला, घर होला, तर परिवारमा माया छैन, उसकी प्रेयसी अथवा उसको मायालु बीचमा त्यो तालमेलै छैन भने त्यति मिठास नहोला। तीनटा कुरा जुन चाहिँ छोरा मान्छेलाई चाहिन्छ चाहिन्छ। नम्बर 1, लेडिज, तपाईँले उसलाई पर्याप्त सम्मान दिने पर्यो, दिने पर्यो, दिने पर्यो। तपाईँले बोल्ने जुन तरिका हुन्छ, जसरी तपाईँले पब्लिकमा वा प्राइभेटमा उसँग व्यवहार गर्नुहुन्छ, जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यसमा तपाईँले I really respect you भन्ने खालको भाव दिने पर्छ। आफ्नो मायालुलाई आफैले सम्मान दिएन भने अरू कसैले दिनेवाला छैन। So respect, yes you have to. Number 2 मा तपाईँ इमान्दार पनि हुनुपर्छ है। इमान्दार, यो ट्रस्ट फ्याक्टर भन्ने कुरा ट्रिकी छ। सो धेरै खालका कुराहरू होलान्, त्यसलाई म किन इलाबोरेट गरौँ, तर इमान्दारिता छोरा मान्छेहरूलाई आफ्नो पार्टनरको तर्फबाट त्यो लोयल्टी अत्यन्तै चाहिन्छ। त्यही भएर कतिजना शङ्कालु हुन्छन्, कतिजना एकदम क्वेसन गर्छन्, कहाँ गा, कोसँग गा, त्यो नेचरै त्यस्तो कि उनीहरूको। सो त्यस्तो कुरा। नम्बर 3 मा यो शारीरिक कुरा गरौँ, अलिकति फिजिकल इन्टिमेसीको कुरा गरौँ। हो, त्यो मामलामा छोरा मान्छेको छोरी मान्छेको आफ्नै खालको भावना होला, विचार होला, एक्टिभिटी होला, होइन? So he is got to have a body. यसलाई म इलाबोरेट गर्दिनँ, तपाईँ आफै स्मार्ट हुनुहुन्छ। So respect, loyalty and physical intimacy. अब छोरी मान्छेतर्फ मुभ आउन त, म आफै छोरी मान्छे हुँ, सायद म न्याय गर्छु होला यो कुरामा। तीनटा कुरा जुन हामीलाई चाहिन्छ चाहिन्छ। नम्बर 1 मा हामी चाहन्छौँ हामीलाई बुझियोस् अनि हामीलाई त्यही अनुसारको चाहिँ व्यवहार गरियोस्। भन्नाले म कसको केयर गर्छु, म कसलाई सम्मान गर्छु, मलाई के मनपर्छ, मलाई केदेखि डर लाग्छ, मलाई केले चित्त दुखाउँछ, कुन कुराले मलाई खुसी दिलाउँछ। म चाहन्छु मेरो पार्टनरलाई सबै कुरा त्यो थाहा होस् क्या, बुझ्नुभयो my dear gentleman friend. So आफ्नी लेडीलाई अझ बुझ्ने प्रयास गर्नुहोस्, उसको विषयमा धेरै ससाना डिटेल्स पनि याद गर्नुहोस् अनि बेला बेलामा त्यो डिटेल सट्ट दिनुहोस् त, बा हामी त कति खुसी हुन्छौँ। नम्बर 2 मा चाहिँ हामीलाई पनि तपाईँलाई जस्तै रेस्पेक्ट चाहिन्छ, हामी प्रशंसा चाहन्छौँ र सम्मान पनि चाहन्छौँ। यो हरेकको चाहना हुन्छ। तैपनि मेरो मन यस्तो ऊर्जाले भरियोस् कि म सम्मानित छु, मलाई कसैले माया गर्छ, मलाई कसैले प्रशंसा गर्छ भन्ने खालको कुरामा चाहिँ म एकदम विश्वस्त हुन पर्यो। जब म त्यो चट्ट विश्वस्त हुन्छु नि, मैले तिमीलाई माया गर्ने तरिका पनि बेग्लै हुन्छ भनेर तपाईँकी लेडीले भन्न सक्छिन्। र लास्टमा उनलाई बारम्बार, अघि पनि मैले प्रसङ्ग निकालेको थिएँ कन्फर्मेसन भनेर, उनलाई बारम्बार चाहिँ कन्भिन्स गराउनु पर्छ कि तिमीलाई नै हो मैले माया गर्ने, you are the one, म एकदमै माया गर्छु भनेर त्यो कन्फर्मेसन दिइरहनु पर्छ। त्यो गिफ्टको रूपमा हुन सक्छ, ए महँगो भयङ्कर गिफ्ट दिनुहोस् भने होइन, सानो लभ नोट हुन सक्छ, फुल हुन सक्छ, मेसेज हुन सक्छ, हेर डार्लिङ I love you भनेर चाहिँ एक दिन, एक हप्ता, एक महिना त्यसरी कन्भिन्स गराइरहनुहोस्। सो तीनटा कुरा, छोरा मान्छेको हकमा respect, loyalty and physical intimacy, र छोरी मान्छेको हकमा बुझ्न पर्यो हामीलाई पनि सम्मान गर्नु पर्यो, उत्तिकै हामीलाई प्रशंसा पनि गर्नु पर्यो, र लास्टमा म माया गर्छु डार्लिङ भनेर एकदम कन्भिन्स गर्नु पर्यो। यति गरियो भने बाफ रे बाफ, तपाईँलाई कसले छुने, किनकि यो माया भन्ने चिज यस्तै यस्तै त हो।
माया मलाई धेरै गर्छु भन्छ,